नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। सङ्घमा सत्ता गठबन्धन फेरिएपछि त्यसको प्रभाव अहिले 6वटा प्रदेशमा परेको छ। मधेस प्रदेश बाहेक अरू प्रदेशमा सत्ता समीकरण अन्तर्गत नै प्रदेश सरकारहरू फेरबदल भइरहेको अवस्था छ। सँगसँगै अहिलेको सत्ता समीकरणसँगै अबको वाम राजनीति कस्तो हुन्छ, कता जान्छ, यसले निर्माण गर्ने मुद्दा, दृष्टिकोण र अबको भविष्य के हो भन्ने बहसहरू पनि पैरवी भइरहेका छन्। साँच्ची अहिलेको अवस्थामा सरकारले कसरी काम गरिरहेको छ, वामपन्थी राजनीतिक मुद्दाहरू कसरी अगाडि बढिरहेका छन् र जनस्तरमा खडा भएका समस्याहरूलाई सम्बोधन गर्नको निम्ति राजनीतिक दल र नेतृत्वका प्राथमिकताहरू कति सफल हुन सकेका छन्, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी दिलीप प्रजापतिसँग संवाद गर्नेछौँ। उहाँ माओवादी केन्द्रका नेता हुनुहुन्छ। उहाँसँग आज हामी समसामयिक राजनीति, पार्टी राजनीति र सरकारको काममा केन्द्रित रहनेछौँ। सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
सबैभन्दा पहिले म यो उपनिर्वाचनको सन्दर्भबाट संवादलाई उठान गर्छु।
हजुर
इलाममा हुने प्रतिनिधि सभाको उपनिर्वाचनमा माओवादी केन्द्रको उम्मेद्वार छैन। माओवादीले त्यहाँ एमालेका उम्मेद्वार सुहाङ नेम्वाङलाई समर्थन गर्ने भएको छ। तर बझाङमा हुने उपनिर्वाचनमा भने एमाले उम्मेद्वार उठाएको छ। तर हेर्नुहोस् त अवस्था, तपाईँको पार्टीको अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ। अब यो अवस्थामा 4 ठाउँमा भएको उपनिर्वाचनमा तपाईँहरूले उम्मेदवारी नै दिन नसक्ने अवस्थामा किन पुग्नुभयो?
त्यस्तो खालको चाहिँ होइन, उम्मेदवारी दिन नसक्ने भन्ने कुरा त होइन। पूर्वमा उम्मेदवार दिएर पनि पार्टीको निर्देशन अनुसार चाहिँ एमालेको उम्मेदवारलाई समर्थन गर्ने कुरा चाहिँ भयो। अन्त पनि समझदारी अनुसार नै भयो।
तपाईँहरूले नसकेर हो कि पार्टीले सरकारको नेतृत्व गर्नुपर्दा तपाईँहरूको व्यस्तता र ध्यान केन्द्रित सरकारमा हुन परेर हो कि खास के हो? यो अवस्थामा किन पुग्नुभयो तपाईँहरू?
अनि त्यस्तो खालको चाहिँ होइन, नसकेर त भन्ने कुरा नै मिल्दैन होला अलिकति, किनभने पार्टीको चाहिँ त्यहाँ राम्रैसँग चाहिँ छन् नेताहरू चाहिँ छन्, कमिटी हाम्रा चाहिँ जुन जनसम्पर्कदेखि लिएर हिजोका चाहिँ निर्वाचनमा पनि साथीहरू राम्रैसँग चाहिँ अब मत लिएर चाहिँ आएकै थिए चाहिँ, यद्यपि जित्न सकेनन्, एउटा पाटो चाहिँ रह्यो। तर चाहिँ उम्मेदवारी नभएर भन्ने कुरा चाहिँ होइन एउटा। दोस्रो कुरा चाहिँ अब सरकारको तर्फबाट चाहिँ अहिले जुन हाम्रो कोलुसन चाहिँ छ त्यो भित्रको चाहिँ छलफलमा पार्टीको तर्फबाट चाहिँ अहिले नउठाउने भन्ने सहमति अनुसार नै भएको। यद्यपि चाहिँ पूर्वमा चाहिँ सहमति अनुसार पनि साथीहरूले चाहिँ म उठ्छु भन्ने खालको त त्यहाँ आएका थिए, र पार्टीले चाहिँ निर्देशन दिएपछि चाहिँ पछि हटेको स्थिति चाहिँ भयो। बझाङको हकमा पनि त्यसरी नै चाहिँ सहमति अनुसार चाहिँ गइदिया भए राम्रो हुन्थ्यो। त्यो एमालेका साथीहरूले चाहिँ एमालेको चाहिँ पार्टीको निर्देशनलाई चाहिँ सही ढङ्गले पालना गर्छन् होला कि लास्टसम्ममा चाहिँ उसमा।
त्यसो भए यसलाई यसरी बुझाउन, एमालेको उम्मेदवारलाई तपाईँहरूले इलाममा समर्थन गर्नुपर्ने कारण पार्टीको निर्णय र बझाङमा तपाईँहरूको पनि उम्मेदवार हुने र एमालेको पनि उम्मेदवार हुने, यो कारण के हो? कारणमा जानुहोस्, ठ्याक्कै चुरोमा जानुहोस्।
होइन, सुरुमा त अब पार्टीको उम्मेदवारै नहुने भन्ने कुरा त होइन, पार्टीको उम्मेदवार चाहिँ दिनु त परिहाल्यो, तर सहमतिको चाहिँ उसमा चाहिँ गइसकेपछि होइन, सुरुमा चाहिँ जुन खालको सहमति चाहिँ भइसकेको चाहिँ स्थिति थिएन स्थानीय चाहिँ उसमा। अब अहिले सहमति केन्द्रमा सहमति भइसकेपछिको उसमा चाहिँ सहमति कार्यान्वयन गर्नु त्यो इमान्दारिताको कुरा हुन्छ जस्तो चाहिँ लाग्छ। राजनीतिक इमान्दारिता नभएपछि यस्ता खालका समस्याहरू चाहिँ आउँछ होइन। तर विशेष त माओवादी पार्टी चाहिँ अहिले त्यस्तो खालको पार्टी होइन, भित्र चाहिँ छलफल बहस त व्यापक रूपमा हामीले गर्छौँ, हुन्छ नै, तर पार्टीको निर्देशन भइसकेपछि सर्लक्क पछि हट्ने, पार्टीको निर्देशन कार्यान्वयन गर्ने प्रक्रियामा हुन्छ। तर त्यो संस्कार चाहिँ अरू पार्टीमा पनि भइदिए राम्रो हुन्छ भन्ने कुरा चाहिँ हो।
अझै जस्तो इलाममै तपाईँहरूले एमालेको उम्मेदवार सुहाङ नेम्वाङलाई समर्थन गर्नुपर्ने कारण चाहिँ के रहेछ? पार्टीले त्यो निर्णय गर्नुपर्ने कारण चाहिँ के रहेछ? केही आधार त होला नि।
होइन, त्यहाँ अब आधार भनेर चाहिँ अहिले यो राजनीतिक चाहिँ जो गठबन्धन छ त्यसलाई अझ दह्रो ढङ्गले अगाडि बढाउन नै हो, होइन, त्योभन्दा अरूको चाहिँ उसमा त होइन।
त्यसो भए तपाईँहरू त दह्रो ढङ्गले अगाडि बढिरहनु भएको छ। यो सरकार निर्माण हुँदै गर्दा र कङ्ग्रेससँगको त्यो कोलुसन भत्काउँदै गर्दा प्रधानमन्त्री र तपाईँका पार्टी अध्यक्षले भनेको कुरा, वाम एकतासम्मको कुरा, वाम समीकरणसम्मको कुरा, वाम मुद्दासम्मको कुरा भनेर भन्दै हुनुहुन्थ्यो। अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीले समाजवादी केन्द्रलाई खासै वास्ता गर्नु भएन। यता तपाईँहरूले मिलेर कम्युनिस्टहरूको एउटै उम्मेदवार पनि घोषणा गर्न सक्नु भएन भने अब यात्रा र गन्तव्य के हो?
अब यो तपाईँले चाहिँ अहिले जुन विश्लेषण गर्नुभएको छ तात्कालिक हिसाबले त यो सही हो, तपाईँले चाहिँ जुन राख्नुभएको छ यो एउटै चाहिँ उम्मेदवार चाहिँ साझा उम्मेदवार बनाउन सक्नु है ठाउँसम्म पुग्न सकेको भए राम्रो हुन्थ्यो, यो कुरा चाहिँ सही हो। तर चाहिँ समाजवादी मोर्चाको चाहिँ सवाल जो छ, त्यसपछि उता कङ्ग्रेससँगको चाहिँ कोलोसन चाहिँ टुट्नुको चाहिँ जो विषयवस्तु छन्, यो अलि रणनीतिक चाहिँ महत्त्वको विषय चाहिँ छ भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो कि कङ्ग्रेसले चाहिँ पछिल्लोचोटिको उसमा चाहिँ ऊ के भयो भने सङ्घीयता विरोधी चाहिँ उसले चाहिँ आवाजहरू चाहिँ उठाउँदै आउने होइन, यो समानुपातिक समावेशिताको विरुद्ध चाहिँ बोल्दै जाने, त्यसपछि धर्मनिरपेक्षताको बारेमा चाहिँ सापेक्ष हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने खालले चाहिँ जो बोल्ने प्रक्रियाहरू सुरु गरे, त्यो चाहिँ के भयो भने अब चुनावमा जुन खालको चाहिँ हामी हिजो संयुक्त गएका थियौँ त्यो स्थितिको चाहिँ रहेन कङ्ग्रेस चाहिँ होइन। यद्यपि त्यति बेला पनि सबै कुरा चाहिँ कङ्ग्रेस चाहिँ अहिले जसरी चाहिँ बोलिराखेको छ त्यही बोल्ने साथीहरू पनि थिए त्यति बेला पनि, तर पछिल्लोचोटि सिँगै पार्टी चाहिँ त्यतातिर गएको जस्तो स्थिति देखियो।
तपाईँलाई म सानो कुरा जोडौँ यो सन्दर्भमा।
सुन्नुहोस् है,
हिजोको दिनमा तपाईँहरूले नेकपा एमाले र मूलत केपी शर्मा ओली र ओली खेमालाई यो सङ्घीयता पनि मन परेको छैन, धर्मनिरपेक्षता पनि मन परेको छैन, गणतन्त्र पनि मन परेको छैन, बैलगाडा चढेर अमेरिका जाने भनेर भन्थे ओलीले भनेर तपाईँहरूले आक्षेप लाउनुहुन्थ्यो।
हजुर हो हो, त्यो यो तपाईँसँगैको अन्तर्वार्तामा पनि
आजको दिनमा यसको ठ्याक्कै विरुद्धमा चाहिँ नेपाली कङ्ग्रेसलाई राखेर केपी शर्मा ओलीको नेतृत्वको नेकपा एमालेलाई त्यति धेरै यो व्यवस्थाको पक्षधर पार्टीको रूपमा चाहिँ किन चित्रण गर्नुहुन्छ? तपाईँहरूको यति धेरै बोली र व्यवहार किन फेर्नुहुन्छ?
होइन, तपाईँले यो एकदम सही हो। जस्तो यस्तो हो, जस्तो कि चाहिँ मान्छेलाई चाहिँ पात्रगत हिसाबले हेर्दाखेरि चाहिँ एकचोटि एकपटक एउटा कोणबाट हेरिसकेपछि सधैँ त्यही कोणबाट हेरिरहनुपर्छ भन्ने कुरा चाहिँ होइन। वस्तुको विकास अनुसार मान्छेको चेतनामा पनि त्यसले असर त गरिहाल्छन् होइन। नेपालको राजनीतिक स्थिति जुन ढङ्गले अगाडि बढिराखेको छ त्यो चिजलाई हेरेर त्यसको प्रभाव चाहिँ नेताहरूमा पनि पर्छ, फेरि नपर्ने भन्ने कुरा चाहिँ होइन। जस्तो कि चाहिँ अहिले के भयो भने हिजो गणतन्त्रको आन्दोलनको जाने बेला चाहिँ केपी ओलीले चाहिँ यो गोरु गाडाको जो बैलगाडाको चाहिँ जो उखान चाहिँ उहाँले चाहिँ राख्ने गर्नुभएको थियो होइन, त्यो विषय त चाहिँ व्यापक रूपमा चाहिँ जनताको बिचमा चाहिँ अब आएकै विषयवस्तु हो।
बैलगाडा
तर पछिल्लोचोटि चाहिँ केपी शर्मा ओलीज्यूले चाहिँ जुन ढङ्गले बोलिराख्नु भएको छ सङ्घीयताको पक्षमा, धर्मनिरपेक्षताको चाहिँ पक्षमा, समानुपातिक समावेशिताको पक्षमा जसरी उहाँ दृढतापूर्वक बोलिराख्नु भएको छ, त्यो अहिलेको करेन्ट चाहिँ अभिव्यक्ति के छ भन्ने कुरा चाहिँ होइन। इतिहासमा चाहिँ उहाँले जुन खालको अभिव्यक्ति चाहिँ दिनुभएको छ त्यो विषय चाहिँ ठिक छ होइन।
आज ओली सुध्रिसक्नु भएको र यो परिस्थितिलाई स्वीकारिसकेको हो।
अब सुध्रिने दिशातिर चाहिँ भयो उहाँको अभिव्यक्ति भन्ने कुरा हो, कति सुध्रियो सुध्रेन त्यो त फेरि भोलि चाहिँ होला। जस्तो कि अहिले समाजवादी मोर्चाको जो विषयवस्तु चाहिँ छन्, हामी चाहिँ विचार राजनीतिक रूपले कम्युनिस्टहरू चाहिँ आखिरमा रणनीतिक हिसाबले त एउटै लक्ष्य हो भनेर भनिरहेका छौँ होइन। रणनीति त हामी एउटै हो, समाजवाद नै हो भनेर भनिरहेका छौँ। त्यहाँसम्म जानको लागि राजनीतिक रूपमा कुन कुन स्टेपहरू चाहिँ लिएर जाने भन्ने विषयमा चाहिँ केपी ओली सहमत हुन सकिराखेको स्थिति होइन, त्यो एउटा पाटो चाहिँ छ। तर अन्ततः के हो भने कम्युनिस्टहरू एक ठाउँमा नआइकन सुखै छैन।
तर तपाईँहरूले अहिले जसरी समाजवादी केन्द्र भनिरहनु भएको छ, समाजवादी मोर्चा भनिरहनु भएको छ, नेपालमा विभिन्न खाले समाजवादी मुद्दालाई वकालत गर्ने राजनीतिक पार्टी र व्यक्तिहरू छन्।
नेपालको अहिलेको चाहिँ परिवेशमा हजुर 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 हजुर
संविधानले नै समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ।
हजुर
नेपाली कङ्ग्रेसले पनि समाजवादलाई चाहिँ अख्तियार गरेका छौँ हामीले भनेर भनिरहेको छ भने तपाईँहरूको समाजवादी मोर्चामा नेपाली काङ्ग्रेसलाई पनि किन मिसाउनुहुन्न?
यो अलिकति यसको आधारभूत रूपले फरक छ जस्तो चाहिँ लाग्छ होइन। हामीले भनेको चाहिँ श्रमिक वर्गहरूको चाहिँ बाहुल्यता रहेको श्रमिकहरूको चाहिँ नेतृत्वमा चाहिँ समाजवादी दिशातिर लिएर जाने भन्ने कुरा चाहिँ भयो। कङ्ग्रेसहरूको चाहिँ त्यो खालको चाहिँ स्थिति होइन होइन। उनीहरूले नाउँको रूपमा मात्रै समाजवादको रूपमा चाहिँ भनिरहेको छ, त्यो उनीहरूले वास्तविक रूपमा समाजवाद चाहेको स्थिति चाहिँ होइन। उनीहरूले पुँजीवादी चाहिँ व्यवस्थालाई नै निरन्तरता दिने प्रक्रियामा चाहिँ हो। पुँजीवादी शोषण अन्याय अत्याचारलाई नै चाहिँ जसरी अहिले बोलिराख्नु भएको छ, गगन थापा त प्रत्यक्ष रूपमै भनिराख्नु भएको छ यो हाम्रो गरिबको पार्टी होइन भनेर भनिराख्नु भएकै स्थिति छ। अनि कङ्ग्रेसका लिडरसिपहरू पनि त्यही हो, तर हाम्रो उसमा चाहिँ त्यस्तो खालको होइन। जस्तो कि चाहिँ एमालेकै हिसाबले भन्दाखेरि पनि हामी पुँजीवादीहरूको पार्टी हो भनेर त एमाले भनिराखेको स्थिति होइन। हामी शोषित पीडित उत्पीडित समुदायकै पार्टी हो भनेर चाहिँ एमाले पनि भनिराख्नु भएको छ। एक दुईजना पात्रहरू त्यहाँ लिडरसिपहरूले चाहिँ बोल्ने एउटा होला, तर समग्र चाहिँ त्यसको नीति के हो त होइन, त्यो चिजलाई चाहिँ हेर्ने कुरा हुन्छ। त्यसको चाहिँ दस्तावेजमा चाहिँ के लेखेको छ भन्ने चिजलाई चाहिँ हामीले मुख्य चाहिँ विषयवस्तु बनाएर जाने कुरा चाहिँ हुन्छ जस्तो लाग्छ।
ठिक छ। अब यो तपाईँहरूको सत्तारूढ दलमा सबैभन्दा ठुलो पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समाजवादी पार्टी र माओवादीलाई चाहिँ आफू अनुकूल चलाएको जस्तो प्रश्न देखिन्छ कतिपय परिघटनाहरू हेर्दा। तर सत्ता समीकरण भनेर भन्ने, तर यात्रा चाहिँ केपी ओलीले डिजाइन गरेकोमा चाहिँ अहिले किन हिँडिरहेको छ? तपाईँहरूलाई त्यस्तो अनुभूति हुन्छ कि हुन्न?
होइन, त्यस्तो हुँदैन। हेर्नुहोस्, अब जस्तो कि चाहिँ हामीले सरल रूपमा अब तपाईँले मलाई हेरिराख्नु भएको छ, मैले तपाईँलाई हेरिराखेको छु, मैले एउटा कोणबाट हेरिराखेको छु, तपाईँको पछाडिको भाग त तपाईँले देखिराख्नु भएको छैन नि त। मैले मेरो पछाडिको भाग अहिले मैले देखिरहेको छैन, के छ पछाडि भन्ने सवाल। त्यो त हेराइको चाहिँ उसमा हुन्छ, तलबाट हेर्दा उकालो देख्छ, माथिबाट हेर्दा ओह्रालो देख्छ। मान्छेले एउटै विषय पनि फरक फरक खालको चाहिँ विश्लेषण गर्न सक्ला, होइन, नहुने भन्ने कुरा चाहिँ होइन। तर चाहिँ माओवादी पार्टी के हो भने सङ्घीयता, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता, मतलब गणतन्त्रलाई केन्द्रबिन्दु बनाएर चाहिँ अगाडि बढिराखेको हो। कुनै पनि पार्टीसँगको कोलुसनको अहिले जो कुरा आउँछन् मान्छेहरूले चाहिँ हिजो चाहिँ कङ्ग्रेससँग गर्यो होइन, अनि अहिले एमालेसँग छ, त्योभन्दा अगाडि फेरि एमालेसँग चाहिँ थियो, यो के हो भन्ने चाहिँ जो आइरहेको छ नि।
तर सर, तपाईँहरूलाई प्रतिप्रश्न
हजुर
गर्नेहरूले के भन्छन् भने, यो तपाईँ यो मसँग नरिसाइदिनुहोस् कृपया, यो जनस्तरबाट उठेका प्रश्न म तपाईँहरूलाई जोड्दैछु।
हजुर हजुर हजुर।
आफूलाई सत्ताको आवश्यकता पर्दा राप्रपासँग पनि मिल्ने, नेपाली कङ्ग्रेससँग पनि मिल्ने, एमालेसँग पनि मिल्ने, अहिले छुट्टिँदा संविधानको रक्षा गर्नको निम्ति नेपाली कङ्ग्रेससँग हाम्रो कुरा मिलेन भन्ने सन्दर्भमा तपाईँहरूलाई हिजोको जनयुद्ध धनयुद्धमा परिणत भयो, हिजोको जनयुद्ध आजको दिनमा शून्य युद्धमा परिणत भयो। त्यस कारणले गर्दा आजको दिनमा कुनै पनि मुद्दा, एजेन्डा, प्राथमिकता माओवादीसँग छैन। मात्रै 32 सिट बोकेर घरि कसको टुप्पीमा समाएर घुमाउने, घरि कसलाई समातेर घुमाउने, त्यस कारणले गर्दा उसले यस्तो अस्थिरताको फोहोरी राजनीति गरिरहेको छ भनेर आरोप लाउनेहरूलाई अथवा प्रश्न गर्नेहरूलाई दिने जवाफ के हो त?
आरोप लाउनेलाई त अब मुखमा हामीले चाहिँ छेक्न सक्दैनौँ, त्यो उसको स्वतन्त्रताको विषय भयो होइन, उसले चाहिँ आफ्नो विषयवस्तु राख्न सक्छ। तर कुरा के हो भने अहिले हामी चाहिँ गणतन्त्रमा आइसकेपछि सत्ताभन्दा बाहिर बसेर केही गर्न सक्ने स्थिति चाहिँ बन्दैन। विशेष त अहिलेको जुन जो सङ्क्रमणकालको स्थिति छन्, गणतन्त्र चाहिँ एउटा संस्थागत ढङ्गले विकास भइ नसकेको अवस्था छ, सबै ऐन कानुनहरू बनि नसकेको अवस्था चाहिँ जो छ, यो अवस्थामा होइन हिजो गणतन्त्र चाहिँ नचाहने मान्छेहरूको नेतृत्व चाहिँ भयो भने के हुन्छ भने ऐन कानुन त्यो जुन ढङ्गले बन्नुपर्ने हो त्यो खालको बन्न सक्ने स्थिति होइन। माओवादी पार्टी अहिले अध्यक्ष कमरेड प्रचण्ड चाहिँ नेतृत्वको सरकार बनिसकेपछि जुन खालको ऐन कानुन बन्ने प्रक्रियामा रफ्तारमा गइरहेको छ, हिजो त्यस्तो थियो त? थिएन नि त। हिजो हाम्रै चाहिँ अब केपी ओली कमरेड चाहिँ एउटै पार्टी हुँदाखेरि पनि हामी पार्टीभित्र चाहिँ उठाएका थियौँ। मेन त चाहिँ नीति निर्माणमा चाहिँ जोड दिउँ है, ऐन कानुन बनाऊ है भन्ने उसमा त्यो बन्न सकेन 3-3 वर्ष।
तर बोली र कर्ममा कति धेरै अन्तर छ भन्ने कुरा तपाईँलाई म एउटा दृष्टान्त प्रस्तुत गर्न चाहन्छु।
हजुर
तपाईँले नेपाली कङ्ग्रेसले बोलेको र बताइरहेको समाजवाद र हामी कम्युनिस्टहरूले बताइरहेको समाजवादमा धेरै ठुलो अन्तर छ, कम्पेयर गर्न मिल्दैन भन्ने जवाफ दिँदै हुनुहुन्छ।
हजुर
तर अहिलेका गृहमन्त्री रासोपाका सभापति रवि लामिछाने र उनका पार्टीका केही व्यक्तिहरूलाई नेपाली कङ्ग्रेसले सहकारी प्रकरणमा ठगको आरोप लगाएको छ, संसदीय छानबिन समितिको माग गरिरहेको छ, त्यसकारण संसद अवरुद्ध गर्छु भनेर भनिरहेको अवस्था छ।
हजुर।
तर तपाईँ भन्नुहुन्छ हामी श्रमजीवी वर्गको हितको निम्ति राजनीति गर्ने हो, समाजको सबभन्दा तल्लो पङ्क्तिका व्यक्तिहरूको निम्ति राजनीति गर्ने भनेर भन्दै हुनुहुन्छ। अहिले कति ठाउँ उजुरी परेको छ रासोपा सभापति रवि लामिछानेको विरुद्ध, तर तपाईँका पार्टी अध्यक्षले अहिले जो प्रधानमन्त्रीको भूमिकामा हुनुहुन्छ रासोपाका सभापतिलाई क्लिन चिट दिँदै किन हिँड्नु भएको छ? यति धेरै अन्तर किन?
उहाँले क्लिन चिट, उहाँले जहाँसम्म लाग्छ क्लिन चिट दिनुभयो जस्तो त लाग्दैन।
यस्तो विरोधाभास किन?
जस्तो उहाँले जस्तो कि उहाँले जुन अभिव्यक्ति दिनुभएको छ नि, अब जस्तो कि कुनै पनि पात्र हाम्रै पार्टी भए पनि अरू कुनै पनि पार्टीका नेताहरू भए पनि यदि कानुन त ऊ दोषी ठहर छ भने ऊ कानुनको दायरामा चाहिँ आउँछ भनेर भन्नुभएको छ, ल्याइन्छ भनेर भन्नुभएको छ होइन।
सदनमा दिएको अभिव्यक्ति तपाईँले सुन्नु भएन?
अब रविजीको बारेमा चाहिँ जो चाहिँ संसदमा पनि बोल्नुभयो उहाँले होइन, उहाँका आएको रिपोर्ट अनुसार चाहिँ उहाँले बोल्नुभयो होला, त्यो एउटा पाटो चाहिँ भयो, के के रिपोर्ट आएको छ उहाँका त्यो त मलाई थाहा भएको चाहिँ विषय भएन, तर उहाँले बोल्नुभएको छ नि त्यो उहाँका आएको रिपोर्ट अनुसार नै भएको होला। तर चाहिँ नि दोषी यदि ठहर्छन् भने कानुन त चाहिँ त्यो स्वाभाविक रूपले चाहिँ ऊ उभिनुपर्छ भन्ने कुरा हो।
तपाईँलाई म प्रति प्रश्न गर्न चाहन्छु, तपाईँ राजनीतिक रूपमा जनयुद्ध गरेर भूमिगत जीवन बिताएर त्यो भूमिगत जीवनमा तपाईँको पार्टी सरकार पक्षले 30-35 लाखको तपाईँको टाउको मूल्य तोकेर यो पाको राजनीति मार्फत यहाँ आइसकेको व्यक्ति हुनुहुन्छ, त्यसैले तपाईँलाई यो प्रश्न अझै बढी सान्दर्भिक हुन्छ। सरकार र अदालत फरक विङ्स भए पनि, शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत फरक फरक भए पनि एक अर्कासँग कार्य सम्पादनमा काहीँ न काहीँ जोडिएका हुन्छन्।
एउटा यस्तो छ,
तर सरकारले अहिले मुद्दा नै कमजोर बनाएर लैदिसके पछाडि गर्ने कि एउटा प्रश्न, र राहदानीको सन्दर्भमा महान्यायाधिवक्ताको कार्यालयलाई प्रधानमन्त्रीले चाहिँ अलिकति छायामा राख्न खोजेको कुरा त सत्य हो भने कसरी सत्य न्याय निरूपण हुन्छ सर?
अब यस्तो छ, जस्तो यस्तो छ, यहाँ मैले त अब विषयवस्तु राख्ने गरिरहेको छु। नेपालको अहिलेको चाहिँ सन्दर्भमा अब जो रवि लामिछाने होस् या अरू एबिसिडी चाहिँ जोसुकै पात्र चाहिँ हुन्, हाम्रै पार्टीका चाहिँ नेता भए पनि यदि कानुन त चाहिँ दायरामा चाहिँ आउँछन्, दोषी ठहर्छन् भन्ने उसलाई कारवाही गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। पार्टीको चाहिँ त्यसमा कुनै चाहिँ दायाँ बायाँ चाहिँ ऊ छैन, पार्टीको नीति हो यो, होइन। अध्यक्षले त स्वयं आफै पनि भन्नुभएको छ, यदि म स्वयं आफैले पनि कमजोरी गरेको छु भने कानुनमा त्यो देखिएको छ भने म पनि उभिनुपर्छ है भनेर भन्नुभएको छ, होइन। त्यो कुरा त तपाईँले पनि सुन्नुभएको छ, आम चाहिँ पब्लिक उसमा चाहिँ भन्नुभएको विषयवस्तु हो। पार्टीको नीति के हो भने दोषीलाई चाहिँ छोप्ने भन्ने कुरा चाहिँ होइन, तर हामी अहिले कोलुसन गभर्मेन्टमा छौँ, होइन। त्यसमा चाहिँ कानुन त यदि चाहिँ त्यहाँ प्रमाणित नहुन्जेलसम्मको स्थितिमा, होइन, कानुन त प्रमाणित नहुन्जेल स्थितिमा त अहिले तिमीले चाहिँ यो छोड भनेर चाहिँ भन्न सक्ने स्थिति त होइन, होइन। कोलुसन गभर्मेन्ट भएको आधारमा चाहिँ यदि माओवादी पार्टी चाहिँ बहुमतको पार्टी भएको भए माओवादी पार्टी आफ्नै चाहिँ अब नीति अनुसार चाहिँ अगाडि बढ्न सक्ने स्थिति भएको भए यो खालको स्थिति त आउँदैन त। जस्तो कि यहाँ म एकछिन एक मिनट जस्तो नै जस्तै नै एकछिन जस्तो कि मैले तपाईँलाई चाहिँ जस्तो कि चाहिँ यो शक्ति पृथकीकरणको सिद्धान्तको चाहिँ जो कुरा गर्नुभयो नि, नेपाल बिग्रेको यही नीतिले बिग्रेको भन्ने मेरो थर है, मेरो पार्टीको चाहिँ होइन यो, मेरो आफ्नो चाहिँ।
त्यसो भए अहिले रवि लामिछानेको सन्दर्भमा यदि उनी दोषी ठहर भए भने प्रधानमन्त्रीले दिने जवाफ के हुन्छ? नैतिकता भन्ने हुँदैन?
किनभने हाम्रो कम्युनिस्ट उसमा चाहिँ हेर्दाखेरि सबै त चाहिँ राज्य सत्ताको एउटा अङ्ग हो नि, होइन। कार्यपालिकालाई चाहिँ सपोर्ट नगर्ने खालको स्थिति बन्यो भने कसरी अगाडि बढ्छ, उसले कसरी काम गर्न सक्छ? सकिँदैन। त्यसलाई चाहिँ चेक गर्ने त जनताले चेक गर्ने हो। जनताको जनप्रतिनिधिहरूले चाहिँ गरेका निर्णयहरूलाई चाहिँ एउटा चाहिँ के अरे उसले पल्टाउन सक्ने खालको स्थिति चाहिँ नेपालको चाहिँ शक्ति पृथकीकरण सिद्धान्तले चाहिँ दिएको छ, यो दिनु हुँदैन भन्ने कुरा हो, होइन। तसर्थ मेरो आफ्नो मान्यता अनुसार हो भने नेपालमा बिग्रेको यो राजनीतिक स्थिरता चाहिँ नहुनुको एउटा कारण के हो भने शक्ति पृथकीकरणको सिद्धान्त हो, मेरो आफ्नो मान्यता हो। यद्यपि यो पार्टीको चाहिँ विषयवस्तु होइन, होइन। अब कानुन न्यायपालिका सरकारलाई साथ दिनुपर्छ कि पर्दैन? होइन, पर्छ नि त। अरू थुप्रै चाहिँ अवयवहरू चाहिँ जो छन् न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका चाहिँ एउटै उसबाट चाहिँ जानुपर्छ नि त। त्यहाँ फरक फरक भयो भने त कसरी चाहिँ अगाडि बढ्न सकिन्छ? एउटा पूर्व फर्किने, अर्को पश्चिम फर्किने, अनि एउटा उत्तर अर्को दक्षिण फर्किने भयो भने अगाडि बढ्न सक्छ? नेपाल बढ्न नसकेको कारण यो भनेको हो। कुनै पनि नेताहरूले चाहिँ सही ढङ्गले अगाडि बढ्न नसक्नु कारण त यहीँनिर हो नि।
ठिक छ, त्यसो भए के कारणले गर्दा परिणाम निस्किन सकेन भन्ने तपाईँको फेहरिस्त छ। अब मेरो यो सम्भवतः अन्तिम पटक हो।
हजुर
यो पटकको प्रधानमन्त्री कालमा सिङ्गो पार्टी र देशलाई बनाउँछु भनेर उद्घोष गरेका पार्टी अध्यक्ष पुष्पकमल दाहालले कोलुसन फेरेर पनि खासै परिणाम निकाल्न सके जस्तो देखिन्न।
हजुर,
के अब यही अवस्थाबाट गुज्रिनु पर्ने हो पार्टी नेतृत्व?
होइन, अब पहलकदमी लिनको लागि नै यो कोलुसन गभर्मेन्टमा चाहिँ चेन्ज आएको हो, होइन, कामलाई चाहिँ रफ्तार दिनुको लागि नै भन्ने कुरा चाहिँ हो, होइन।
कोलुसन पछाडि के के परिवर्तन भएको छ?
अब अहिले तुरुन्तै चाहिँ त्यहाँको चाहिँ जो कोलुसनमा चाहिँ समावेश भएका पार्टीहरूले चाहिँ कसरी चाहिँ लिएर जान्छ भन्ने कुरा पनि हो, होइन, कसरी हेरिराखेका छन् भन्ने कुरा पनि हो। त्यहाँ त चाहिँ जो मन्त्रीहरू चाहिँ गएका छन्, होइन, ती मन्त्रीहरूको क्यापेसिटीमा पनि भर पर्ने कुरा चाहिँ रह्यो, कसरी पद लिएका छन् भन्ने कुरा, ती पार्टीहरूले कसरी फेरि चाहिँ निर्देशित गरेको छ भन्ने कुरा पनि हो, सम्बन्धित पार्टीका चाहिँ नेतृत्वका उसलाई चाहिँ मन्त्रीलाई कसरी निर्देशित गरेको छ भन्ने कुरा पनि हो। तर हाम्रो तर्फको उसमा हेर्दाखेरि प्राइम मिनिस्टरको उसबाट चाहिँ जुन ढङ्गले पहलहरू चाहिँ लिने कोसिस गरिराखेको छ, त्यहाँ चाहिँ प्रश्न उठाउन सक्ने ठाउँ चाहिँ छ जस्तो लाग्दैन। यद्यपि उहाँले आफै पनि भनिराख्नु भएको छ, मैले सोचे
प्रधानमन्त्रीले यो अवसरलाई कति सदुपयोग गर्न सक्नुहोला?
जस्तो चाहिँ अझ सकिराखेको छैन भनेर जो छन् मलाई चाहिँ सपोर्ट गर्नुहोस् भनेर जो भनिराख्नु भएको छ, उहाँलाई कति सपोर्ट पुग्यो पुगेन त्यो एउटा विश्लेषण भयो। तपाईँले चाहिँ जो भनिराख्नु भएको छ त्यहाँ सपोर्ट पुगेको जस्तो लागिराखेको छैन, होइन, सही ढङ्गले चाहिँ सपोर्ट भइराखेको जस्तो लागिराखेको चाहिँ छैन मलाई।
सिधा जवाफ दिनुहोस् न, यो अन्तिम अवसर मेरो निम्ति हो भनेर भनिरहँदा पार्टी अध्यक्षले, तपाईँको पार्टी अध्यक्षले यो प्रधानमन्त्रीको रूपमा अन्तिम अवसरलाई सदुपयोग गर्न सक्नुहोला?
सक्नुपर्छ भन्ने कुरा हो।
अब होला नहोला एउटा पाटो हो, तर सक्नुपर्छ।
मर्निङ सोज the day भन्छन् नि, मर्निङ सोज the day भन्छन् नि,
हजुर, एकदम सही हो।
कति छनक दिइराखेको छ, कस्तो सङ्केत देखाइराखेको छ
तर अहिले जस्तो सोचेको त्यो रूपमा भएको छैन, यो कुरा चाहिँ सही हो। तर चाहिँ अब यो जस्तो कानुनी उसमा चाहिँ केही विषयवस्तुहरू त अगाडि बढाइराखेको स्थिति चाहिँ छन् होइन। तर अब भ्रष्टाचारीहरूलाई चाहिँ सुन तस्करीहरूलाई हिजो जुन रफ्तारमा चाहिँ समातेको हो, जसरी चाहिँ अब व्यथितिमाथि चाहिँ प्रहार चाहिँ हिजो रफ्तारमा भएको हो, त्यो रफ्तार चाहिँ पक्र्न सकेको स्थिति चाहिँ छैन। त्यो एउटा पाटो चाहिँ हो, जनताले जुन अपेक्षा गरेको हो त्यो चाहिँ भएको छैन। तर चाहिँ अब विकास निर्माणका हिसाबले हेर्दाखेरि त फेरि चाहिँ कहीँ कमी भयो जस्तो चाहिँ लाग्दैन। तपाईँ हेर्नुहोला भने 239 वर्षसम्मको उसमा चाहिँ अझ विशेष त चाहिँ यो दुई कार्यकाल, अब अहिले 7.5 वर्षको स्थिति चाहिँ भयो। यो 7.5 वर्षको अवधिमा जति विकास भयो त्योभन्दा अगाडि कहिले विकास भएको छैन। यो त चाहिँ सबैले चाहिँ अनुभूति गरेको विषयवस्तु हो। विकास निर्माणका हिसाबले पछि पऱ्यो भन्ने कुरा चाहिँ होइन, तर चाहिँ सर्भिस दिने मान्छेले चाहिँ अझ चाहिँ भ्रष्टाचार विरोधीहरूलाई चाहिँ कारवाही गरोस् भन्ने जुन खालको चाहिँ स्थिति हो, स्वशासनलाई चाहिँ सही ढङ्गले स्थापित गर्ने सवालमा सरकारको तर्फबाट चाहिँ अझै ठोस पहलकदमी लियोस् भन्ने जुन कुरा हो, त्यहाँ चाहिँ नि हिजो जुन खालको रफ्तार चाहिँ लिएको हो त्यो रफ्तारलाई मिट हुने खालको चाहिँ अझ भइराखेको चाहिँ अनुभूति भएको छैन।
सर। त्यसो भए तपाईँ हुन त कार्यकर्ताकै घेराभित्र हुनुहुन्छ होला, त्यति धेरै कुरा सुन्न भ्याउनुहुन्न होला, तर कहिलेकाहीँ त्यो सुन्ने प्रयास गर्नुभयो भने सरकारले यति धेरै राम्रो काम गरेको रहेछ, तर जनस्तरको गुनासो विकास भएन, भ्रष्टाचार भयो, सुशासन भएन, नीतिगत भ्रष्टाचार बढी भयो, राजनीतिक नेताहरूले कमाउ धन्दामा बढी लागे भन्ने त्यो यति ठुलो निराशा चाहिँ किन छ त?
हजुर,
त्यसो भए यति राम्रो काम भइरहेको रहेछ
होइन, यो यसमा चाहिँ नि अब नेपालको एउटा चाहिँ कमजोरी कहाँनिर जस्तो चाहिँ देखियो भने हिजोका जो शासकहरू थिए विश्वमा कहीँ पनि नेपालमा जस्तो चाहिँ छुट दिएका थिएन, सबलाई चाहिँ जेलमा कोचेका थिए। तर नेपाल मात्रै यस्तो खालको बन्यो जहाँ हिजोका शासकहरूलाई पनि सर्लक्क चाहिँ छुट दिएको स्थिति छ, काम उनीहरूलाई चाहिँ अब स्वतन्त्रता पनि दिएको अवस्था चाहिँ छ। विश्वमा कहीँ पनि यस्तो खालको इतिहास चाहिँ तपाईँ पाउनुहुन्न। होइन, एउटा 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 यो उनीहरूले चाहिँ हिजोका चाहिँ पक्षगमनकारी चाहिँ पार्टीहरू चाहिँ जो छ नि तिनीहरूले पनि त्यो खालको चाहिँ एक्सर्साइज गरे एउटा पाटो।
कि उनीहरूले फैलाएको र्युमर हो भन्ने तपाईँको?
अर्को पाटो कुरा के हो भने नेपालमा कम्युनिस्ट चाहिँ शासन सत्ता नचाहने विदेशी तत्त्वहरूले पनि यो खालको चाहिँ कामहरू गरेका छन्। माओवादी पार्टी चाहिँ अगाडि आउन के अरे नआओस् भनेर चाहिँ विविध ढङ्गले पात्रहरू उभ्याउन कोसिस गरेका छन्, गरे होइन।
तर
हजुर
तपाईँले भनेको कुरा त यो ठिक होला, तर एमनेस्टी इन्टरनेसनलले निकालेको भ्रष्टाचारको तथ्याङ्क हेऱ्यो भने प्रजातन्त्र भएको देशमा भन्दा नभएको देशमा भन्दा बढी नीतिगत भ्रष्टाचार नेपालमा छ भनेर भन्छ, एउटा कुरा।
हजुर हजुर,
अर्को कुरा, नेपाल आर्थिक रूपमा कुन दरिद्रतामा फसेको छ र छिमेकी मुलुकहरू चीन, भारत, इभन बङ्गलादेशका कुरा गर्दा नेपाल आजको दिनमा कुन अवस्थामा पुगेको छ? हो, हिजोको दिनमा हिजोका शासकहरूलाई तपाईँहरूले आजको दिनमा फ्रिडम छोड्दा तपाईँहरूको विरुद्ध आवाज निकालेका होलान् र समाजलाई उनीहरूले नेगेटिभ बनाएका होलान्, तर यो समाजको यो आर्थिक विकासको तथ्याङ्कलाई तपाईँहरूले सुधारेर देखाएको खोइ त सर?
होइन यस्तो हो, जस्तो कि चाहिँ अब हामीले अहिले यस गणतन्त्र ल्याइसकेपछि शासन सत्ता चाहिँ या हाम्रो पार्टीले होस् या अरू कुनै पार्टीको नेताहरूले नेतृत्व गरेको होस्, जम्मा 7.5 वर्ष चाहिँ भयो। सुन्नुहोस् है, त्योभन्दा अगाडिको चाहिँ जुन खालको आर्थिक होइन विस्तृत शान्ति सम्झौता 17 वर्ष चाहिँ भयो, तर एक्चुअल गणतन्त्रको चाहिँ अभ्यास चाहिँ 7.5 वर्ष मात्रै चाहिँ भयो।
तर विस्तृत शान्ति सम्झौता त 17 वर्ष भयो, तर गणतन्त्रको अभ्यास पनि, यो संविधानको अभ्यास पनि तपाईँहरूले राम्रोसँग त कहाँ गर्न सक्नु भएको छ र?
एक्चुअल गणतन्त्र तपाईँ हेर्नुहोला, जस्तो कि हजुर हजुर
एकैछिन, कोशी प्रदेशमा सभामुखले मुख्यमन्त्रीको निम्ति मतदान गरेको कुरा अदालतले उल्टाएको प्रकरण सेलाउन नपाउँदै पुनः फेरि माओवादीका सांसदले गण्डकीमा सभामुखको जिम्मेवारीमा रहेका व्यक्तिले एमालेका खगराज अधिकारीलाई मुख्यमन्त्री बनाउनको निम्ति हस्ताक्षर गर्नुभएको छ। के तपाईँहरूकै नेतृत्वको समयमा यो संविधानलाई सकाउने हो, मेट्ने हो?
होइन, केही अब कमजोरीहरू चाहिँ भयो होला, केही कमजोरी भएको छन्, तर त्यसको अर्थ चाहिँ पात्रले चाहिँ कमजोरी गरेपछि एउटा दुईवटा पात्रले कमजोरी भयो भन्नेमा चाहिँ संरचना चाहिँ गलत भयो भन्ने कुरा होइन क्या।
सर, तपाईँहरूलाई
संरचना र सुन्नुहोस् है, जस्तो कि
अरूको पार्टीको आन्तरिक छलफलमा यो व्यवस्थाका विषयमा छलफल उठ्दा तपाईँहरूलाई सत्ता गठबन्धन नै बदल्नुपर्ने, तर यो व्यवस्थाका खिलाफमा तपाईँकै पार्टीका सांसदहरू उभिँदा पनि तपाईँहरू चुप्प किन?
हजुर हजुर होइन, हामी पार्टी चुप छैन, पार्टी चुप छैन, पार्टीभित्र त हामीले छलफल गरेका छौँ, यो भएन भन्ने खालको त भइरहेको छ।
कारवाही हुन्छ उनलाई?
जस्तो कि चाहिँ हामीले जुन सुन्नुहोस् है, हो
कहाँ भएको छ? कोशीका सभामुखले प्रधानमन्त्रीको दबावमा मैले हस्ताक्षर गर्नु पर्यो, संविधान विरुद्धको काम गर्न मलाई प्रधानमन्त्रीले बाध्य गर्नुभयो भनेर कोशीको सभामुखले अन्तर्वार्ता दिँदै हिँडेको तपाईँले सुन्नु भएको छैन?
होइन, जस्तो कि चाहिँ एउटा पाटो के हो भने त्यहाँको चाहिँ सिचुएसन जुन खालको क्रिएट भयो नि, पार्टीभित्र चाहिँ छलफल चाहिँ भएको छैन होइन। जुन खालको चाहिँ संविधान त हामीले चाहिँ जुन जानुपर्ने चाहिँ हो होइन, त्यो अनुसार जानुपर्छ भन्ने कुरा। संविधानलाई कमजोरी हुने खालका कुनै पनि हाम्रा पार्टीका चाहिँ साथीहरूले गरेको छन् भने पनि त्यो मिस्टेक हो। त्यसमा चाहिँ कुनै चाहिँ हामीले चाहिँ रक्षा गर्नुपर्छ भन्ने लाग्दैन। पात्रगत हिसाबले चाहिँ जसले कमजोरी गरेको छ कमजोरी भन्ने कुरा चाहिँ आउँछ। तर पात्रले चाहिँ कमजोरी गर्यो भन्दैमा सत्ता नै चाहिँ यो व्यवस्था नै चाहिँ संरचना नै चाहिँ गलत हो भन्ने कुरा चाहिँ होइन। यहाँ कतिपय चिजहरू चाहिँ हामीले चाहिँ चेन्ज गर्नुपर्छ। यो संविधान चाहिँ अझै पनि के हो भने अपूर्ण होला, ऐन कानुन चाहिँ अझै बनाउनु पर्ने खालको स्थिति छ, त्यो दिशातिर चाहिँ हामी अगाडि बढ्ने कुरा हो। तर चाहिँ पात्रले कमजोरी गरेको भन्दैमा चाहिँ त्यो व्यवस्थालाई चाहिँ दोष दिने कुरा चाहिँ आउँछ जस्तो चाहिँ लाग्दैन। त्यसो भयो भने त तपाईँको जनतालाई चाहिँ जुन खालको चाहिँ अधिकार चाहिँ जनतालाई चाहिँ तल दिएको 22वटा चाहिँ अधिकार कानुन बनाउने चाहिँ अधिकार जनतालाई तल चाहिँ नगरपालिका गाउँपालिकाले दिएको त्यो कमजोरी हो त?
तपाईँहरू
व्यवस्थाले, यो व्यवस्थाले दिया हो नि होइन, त्यो त होइन होइन।
अब तपाईँहरूको पार्टीको जबरजस्त मुद्दा प्रादेशिक संरचना अर्थात् सङ्घीयता भन्ने थियो, तर अहिले सङ्घीयताको कुन ढङ्गको नाङ्गे झार पारिएको अवस्था छ तपाईँले देखि नै रहनु भएको छ।
हजुर हजुर,
मधेस प्रदेश एउटा बाहेक अरू सबै प्रदेशमा केन्द्रको फोहोरी र सत्ता राजनीतिको खेल छाया त्यहाँ प्रत्यक्ष रूपमा परिरहेको छ। नागरिकमा यो व्यवस्थाप्रति मौलाइरहेको वितृष्णा र बेखुसीको अवस्थामा तपाईँहरूले यो अस्थिरता मच्याइरहँदा तपाईँहरूमाथि प्रश्न आउँछ, यस्तै सङ्घीयता चाहेको हो तपाईँहरूले भनेर।
यसको हल एउटै मात्र हो। यसको नै यो यस्तो यो त्यही त यो हामीले चाहेको स्थिति होइन। हामीले त चाहिँ यो अन्त्य गर्नुको लागि पार्टीलाई चाहिँ बहुमतको पार्टी बनाउनुपर्छ। अहिले यो कोलुसनको स्थिति भएपछि त स्वाभाविक रूपले आउँछ नि, यो त नचाहँदा नचाहँदै पनि आउँछ।
सर, यस्तो सङ्घीयता रहने हो भने मुलुकमा सङ्घीयता हुनु र नहुनुमा अन्तर छ
यो सङ्घीयता हुनु र नहुनुमा त आकाश जमिनको फरक हुन्छ नि, किन नहुनु?
कार्यकर्ता व्यवस्थापन गर्न?
कार्यकर्ता व्यवस्थापनको कुरै आउँदैन नि, जनतालाई चाहिँ अधिकार दिने कुरा हुन्छ। यो त चाहिँ नि कार्यकर्ता व्यवस्थापनको कुरा आउँदैन, जनतालाई चाहिँ अधिकार दिने चाहिँ मेन कुरा यही हो नि त होइन। हिजो चाहिँ उत्पीडित जनतालाई अहिले सङ्घीयतालाई चाहिँ सङ्घीयताको विषय
सर, अहिलेको सन्दर्भमा यदि मैले बुझेको छैन भने कृपया मलाई माफ गर्नुहोस्, बुझाइदिनुहोस्, तर म यो संविधानकै पक्षमा छु।
हजुर हजुर
अहिले सङ्घीयता प्रादेशिक संरचना आइसके पछाडि कर बढी उठाउने, दोहोरो तेह्रो कर उठाउने बाहेक तपाईँहरूले जनतालाई दिनुभएको चाहिँ के रहेछ मलाई बुझ्ने गरी बताइदिनुहोस् न, सुन्ने दर्शकलाई पनि बुझाइदिनुहोस्, नबुझेकालाई के फरक पर्छ?
होइन, कर चाहिँ उठाएको छ भने त्यो त चाहिँ अब जस्तो कि सुन्नु न,
होइन, के रहेछ त्यहाँको नागरिकले, त्यहाँ भोट हालेको मान्छेले फाइदा चाहिँ के पाएको रहेछ त्यो बताउनुहोस् न।
हामीले एउटा कुरा माओवादी पार्टीको तर्फबाट यो विषयवस्तु पनि राखेकै छौँ। हेर्नुहोस्, बाहिर हामी पार्टीभित्र छलफल पनि चलिरहेका छौँ। यसमा चाहिँ अब हामीले तल चाहिँ जुन व्यापक रूपले चाहिँ गर्न सकिराखेको स्थिति छैन, एउटा पाटो चाहिँ भयो। जस्तो कि चाहिँ नगरपालिकाको चाहिँ कुनै पनि पूर्वाधार नभएको ठाउँमा नगरपालिका भनेर भनेको छ है। अनि नगरपालिका भएपछि त नगरपालिकाको स्तरबाट यो करहरू उठ्ने भयो होइन। जनताले पनि त्यति बेला चाहिँ ख्याल गर्नुपर्ने, नगरपालिका होइन है भनेर भन्नुपर्ने, जनता पनि सचेत हुनुपर्छ। हामीले त भनिरहेको छौँ माओवादी पार्टीको तर्फबाट। तपाईँ हेर्नु होला भने भक्तपुरकै चाहिँ कतिपय चाहिँ दुईवटा चारवटा नगरपालिकामा दुईवटा नगरपालिका चाहिँ नगरपालिका पूर्वाधार छैन। अनि बाहिर उपत्यकाका हिसाबले हेर्नुहोस् त, जहाँ नगरपालिकाको कुनै पूर्वाधारै छैन, गाउँपालिकाकै ठ्याक्कै चाहिँ सबै पूर्वाधार जति हुनुपर्ने हो गाउँपालिका लेभलको चाहिँ त्यो खालको चाहिँ नभएको ठाउँमा नगरपालिका भनेर भनिदिएपछि सुन्नुहोस् है, यो त माओवादी पार्टी चाहिँ सरकारमा चाहिँ नहुँदाखेरिको स्थितिमा कमजोर भएको ठाउँमा चाहिँ त्यो खालको चाहिँ गरिरहेको छ। अनि कसरी चाहिँ हुन्छ? यो त जनताले पनि चाहेको थियो, हामीलाई नगरपालिका चाहियो भन्ने भयो, तर त्यो अनुसारको पूर्वाधार जनताको अपेक्षा ठिक छ, त्यो जनताको अपेक्षाको हिसाबले चाहिँ नभएको भन्ने त्यो बेठिक भयो भन्ने कुरा चाहिँ अपेक्षासम्म ठिक छ, तर पूर्वाधार नभइसकेपछि गाउँपालिकाको लेभलमा चाहिँ गयो भने त कर त कम हुन्छ नि।
तर
यो चिज चाहिँ हामीले बुझाउन सकेनौँ, यो कुरा कमजोरी भयो एउटा पाटो होइन।
जसरी प्रदेश संरचना आम नागरिकको प्रश्नको घेराभित्र रहँदा यो अस्थिरताको फोहोरी खेल हामीले नमच्याउँ। तपाईँहरूको अहिलेको कोलुसन त तपाईँकै भाषालाई सपटी सापटी लिने हो भने अघिल्लो पटकको नेपाली कङ्ग्रेस सत्ता साझेदार दल व्यवस्थाको विरुद्धमा उत्रियो, अहिले व्यवस्थाको पक्षमा धुरन्धर पक्षमा उत्रिने सहयात्रीसँग सरकार सञ्चालन गरिरहेका छौँ भन्ने तपाईँहरूको त्यो ढङ्गको व्यवस्थाप्रतिको माया मोह ममता र यसलाई हुर्काउनुपर्छ भन्ने तपाईँहरूको त्यो ढङ्गको चिन्तनको यात्रा हो भने यो अस्थिरताको फोहोरी राजनीति प्रदेशमा किन पुर्याउनु भयो? अहिले रोक्न सक्नुहुन्थेन?
हाम्रो माओवादी पार्टीको बहुमत भइदिया भए त यो हुने नै थिएन, होइन? यस्तो खालको हुने नै थिएन। माओवादी पार्टीको बहुमत भएन, होइन?
सर, जसलाई प्रदेश संरचना चाहिएको थियो, जसलाई प्रदेश संरचना चाहिएको थियो, आज यति धेरै प्रादेशिक संरचना प्रश्नको घेराभित्र उठ्दा राम्रोसँग मिहिन ढङ्गले जवाफ दिने र त्रुटि यहाँ यहाँ भएका हुन्, यसरी चाहिँ यसलाई हामी सच्याउँछौँ भनेर जवाफ दिनुपर्ने त हिजोको दिनमा जसले बढी माग गरेको थियो त्यसैले होइन?
अरू अरू पार्टीको हजुर हजुर हो, मैले त्यही त भनिरहेको छु त। सङ्घीयतालाई चाहिँ अगाडि बढाउने मेन जिम्मेवारी चाहिँ हाम्रो हो, होइन? मैले अघि पनि भने यो गणतन्त्र चाहिँ को एजेन्डा हाम्रो पार्टीको हो, हामीले ल्याएको हो, होइन? सङ्घीयता, धर्मनिरपेक्षता सबै चाहिँ हामीले चाहिँ ल्याएको विषयवस्तु भयो।
तर एक दुई पटक बाहेक अरू पटकमा तपाईँहरू सधैँ सत्ता पक्षमै हुनुहुन्छ।
यो चिजलाई रक्षा गर्नुको लागि सुन्नुहोस्, यो चिज रक्षा गर्नुको लागि हामी सत्तामा रहेर अहिले पहलकदमी लिनुपर्छ, यो रक्षा गरेर जानुपर्छ, यसका ऐन कानुनहरू चाहिँ बनाउनुपर्छ भनेर हामी लागिराखेको स्थिति चाहिँ हो। तर हाम्रो पार्टी त चाहिँ सानो अहिले चाहिँ जुन खालको चाहिँ स्थितिमा हुनुपर्ने हो त्यो खालको स्थिति त छैन, बलियो स्थितिमा छैन, कमजोर स्थितिमा छैन। कमजोर भएर पनि के हो भने सबै पार्टीहरूसँगको सहमति लिएर चाहिँ गइराखेको स्थिति चाहिँ हो। यति हुँदाहुँदै पनि हामीले कति पहल लिन सक्छौँ त्यो एउटा पाटो चाहिँ भयो। तर यो नहोस् भन्नका लागि एउटै मात्र के हो भने आगामी चुनावमा माओवादी पार्टीलाई चाहिँ बहुमत ल्याउनु, 84को उसमा बहुमत पनि लिएर आउने, जनताले चाहिँ यो दियो भने हामी यो जनतालाई चाहिँ भन्न सक्छौँ कि हामीले पहिला पनि भनेको हो, सुरुको चाहिँ उसमा हामीले एउटा चाहिँ यो के अरे चाहिँ के अरे एउटा म्याप चाहिँ हामीले दिएका थियौँ विकासको चाहिँ, होइन?
तपाईँहरू उपनिर्वाचनमा त उम्मेदवार दिन नसक्नेले
कहाँबाट चाहिँ यो कोरिडोरहरू चाहिँ जो अहिले चाहिँ पूर्व पश्चिम चाहिँ कोरिडोर चाहिँ उत्तर दक्षिण कोरिडोरहरू, होइन?
तपाईँहरूलाई प्रश्न गर्ला नि त, उपनिर्वाचनमा त उम्मेदवार उठाउन नसक्नेले तिमीहरूले 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवार उठाएर कस्तो राजनीति गर्छौ भनेर प्रश्न गर्ला नि।
होइन अहिले त यो त राजनीति अहिले तत्कालको अहिलेको उसमा चाहिँ जो पोल्युसनको चाहिँ चिजमा चाहिँ ख्याल गरेर अगाडि बढेको विषयवस्तु हो, होइन? भोलि चाहिँ अब हाम्रो त आफ्नो उसमा चाहिँ तयारीका साथ चाहिँ सबै उसमा चाहिँ छ नि त, हिजो पनि उठाएकै हो, होइन? अहिले पनि उठाउने कुरा हुन्छ। अहिले सहमति भयो चाहिँ पार्टीका लिडरसिपको तहमा चाहिँ कोलुसनलाई चाहिँ अगाडि बढाउने सवालमा चाहिँ एमालेलाई चाहिँ सपोर्ट गर्ने भन्ने भयो पूर्वमा, त्यो हिसाबले गर्ने कुरा भयो। तर लिडरसिपै उठाउनै नसक्ने भयो त होइन के, त्यो चिज चाहिँ नि होइन।
अवस्थामा होइन। अब तपाईँहरूले यो व्यवस्थालाई पनि रक्षा गर्दै जनस्तरसम्म पुग्ने परिणामको अनुभूति गराउन नसकेपछि सम्भवतः एक ढङ्गका प्रश्न पनि स्वाभाविक रूपमा उठेका होला। यता पूर्व राजा ज्ञानेन्द्र शाहले जुम्लामा पुगेर हिजो व्यवस्था बदल्ने निर्णायक आन्दोलन गर्ने बेला भयो भनेर उद्घोष गरेको अवस्था छ भने अर्कोतर्फ त्यही राजाको मुद्दा बोक्ने र यो व्यवस्थाको विरुद्धमा उत्रिएर मुद्दा बोकेर सदनको पाँचौं ठुलो दल भएको राप्रपाले पर्सीबाट काठमाडौँमा बृहत आन्दोलनको घोषणा गरेको छ। तपाईँहरूको यस्ता कमी कमजोरीले त यो व्यवस्था फाल्नुपर्छ भन्नेलाई थप मलजल र टाउको उठाउने समय र शक्ति दिएको छैन र?
निश्चय पनि कम्युनिस्ट पार्टीभित्रको चाहिँ जुन पहल लिनुपर्ने हो त्यो नहुँदाखेरिको परिणाम पनि हो। मैले अघि पनि भने नि, आन्दोलनमा जब गणतन्त्र आइसकेपछि हिजोका चाहिँ दमनकारी जो शक्ति छन् त्यो शक्तिलाई चाहिँ निश्चित ठाउँसम्म चाहिँ हामीले कैद गर्नुपर्ने स्थिति चाहिँ थियो, जो विश्व अन्य कुनै सबै राष्ट्रहरूमा गरेका थिए। त्यो चाहिँ नभइकन जुन स्वतन्त्रता चाहिँ दियो नि यहाँ, त्यहाँनिर एउटा चाहिँ कमजोरी भएको छ भन्ने चाहिँ लाग्छ। किन त्यहाँ हिजो दमन गरेकाहरूलाई छुट दिनु चाहिँ हुँदैन थियो, त्यो निश्चित चाहिँ उसमा दमन गरे बापतको उसलाई चाहिँ सजाय दिनु पर्थ्यो, त्यो सजाय दिएन, त्यो परिणाम हो एउटा पाटो हो। अर्को पाटो के हो भने कम्युनिस्टहरूको बिचमा जुन खालको एकता हुनुपर्ने हो नि, त्यो एकता पनि सही ढङ्गले चाहिँ पैदा हुन सकेन, त्यसको परिणाम पनि हो। गणतन्त्रवादीहरूको बिचमा जुन खालको चाहिँ अब गणतन्त्र रक्षा गर्नुको लागि लाग्ने कुरा चाहिँ हुन्छ होइन, त्यो पनि नहुनुको कारण चाहिँ हो जस्तो चाहिँ लाग्छ। तसर्थ यो चिजलाई सच्याएर आगामी दिनमा गणतन्त्रवादीहरू चाहिँ एक ठाउँमा चाहिँ अनिवार्य रूपमा आउन आवश्यक छ।
ठिक छ, त्यसो भए म एउटा अन्तिम प्रश्नबाट कार्यक्रमको बिचमा छु।
हजुर
नेकपा एमालेका महासचिवले केही दिन अगाडि एक कार्यक्रममा बोल्दै अबको बाँकी प्रधानमन्त्री चुनावसम्मै प्रचण्ड हो भनेर बोल्नु भएछ।
हजुर हजुर।
के 84को निर्वाचनसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै हो?
अब भित्र जुन खालको छलफल भएको छ, बाहिर जसरी लिडरसिपले चाहिँ बोलिरहनु भएको छ, अब त्यही हो। अब तर पनि के हो भने वस्तुको विकास यस्तै नै चाहिँ जाओस् हामीले अपेक्षा गर्ने कुरा चाहिँ भयो। नेपालको अहिलेको सन्दर्भमा हेर्दाखेरि चाहिँ कसले कहाँ के गर्छन् भन्ने खालको चाहिँ भन्न सक्ने स्थिति चाहिँ छैन।
तर सत्ताको अथवा अहिलेको तत्कालिक राजनीतिको परिस्थितिलाई तत्काल फेरबदल गर्न सक्ने क्लेभर पोलिटिसियन भन्छन् नि, त्यो गुण केपी ओलीमा कतै देखिरहेको सन्दर्भमा कतै 5 वर्षे प्रधानमन्त्री नै तिमी हौ भनेर बाहिर एउटा आश्वासनको जलप लगाइदिएर नेपाली कङ्ग्रेससँग मिलेर सरकार बनाउने दाउमा त कतै नेकपा एमाले छैन?
होइन, त्यस्तो त अहिले छैन। किन छैन भने नि केपी शर्मा ओलीज्यूले अहिले जसरी बोलिराख्नु भएको छ सङ्घीयताको पक्षमा चाहिँ हो, उहाँले चाहिँ हिजो हामी एउटै पार्टी हुँदाखेरि पनि दुई दुई पटक चाहिँ संसद विघटन गर्नुभयो, सङ्घीयता विरोधी कदमहरू चाहिँ भए, हाम्रो पार्टीको तर्फबाट कारवाही पनि भयो, पार्टी अलग हुने खालको स्थिति पनि बन्यो, उहाँको विरुद्ध हामी सङ्घर्ष पनि गऱ्यौँ, त्यो हामीले गऱ्यौँ। इतिहासको चाहिँ एउटा पन्ना पन्ना चाहिँ त्यो क्लियर छ, सबैलाई चाहिँ थाहा भएको विषयवस्तु हो। तर अहिले जसरी उहाँ बोलिराख्नु भएको छ नेपाली कङ्ग्रेसको चाहिँ उसमा चाहिँ उहाँ त्यहाँ छ जस्तो चाहिँ लाग्दैन होइन। पुरै चाहिँ सङ्घीयताको पक्षमा उहाँ हुनुहुन्छ, अहिले समानुपातिक समावेशिताको पक्षमा हुनुहुन्छ, धर्मनिरपेक्षताको पक्षमा उहाँ दृढतापूर्वक चाहिँ बोलिराख्नु भएको छ। हिजोको सवालमा चाहिँ हिजोको स्थानमा उहाँ छ जस्तो चाहिँ लाग्दैन।
प्रधानमन्त्रीले पनि घरिघरि म रहँदासम्म उथल पुथल हुन्छ भन्ने प्रतिक्रिया दिनुहुन्छ। यदि फेरि तपाईँका पार्टी अध्यक्षले उथल पुथल गरेर माओवादी केन्द्रसँग मिलेर सरकार बनाइदिनु भयो भने अर्को अन्तर्वार्ता दिँदा यो अन्तर्वार्ता सुन्दा त तपाईँलाई पनि निकै कठिन होला है।
अब उथलपुथल त चाहिँ नेपालमा सङ्घीयता रक्षा गर्नुको लागि आवश्यक अनुसार चाहिँ होइन त्यो गर्ने कुरा भयो। उथलपुथलको केन्द्र के हो भने सङ्घीयतालाई रक्षा हो होइन, गणतन्त्रको रक्षा हो। यदि त्यो रक्षा नहुने खालको स्थिति बन्यो भने रक्षा गर्नेलाई जे गर्नुपर्छ त्यो गर्ने कुरा चाहिँ हुन्छ। केन्द्रबिन्दु त्यो हो, मियो त्यो हुन्छ।
तपाईँहरू जस्तो दोस्रो तेस्रो पुस्ताका नेताहरूलाई पनि सकस छ है, नेतृत्वले मनपरी गरिदिने, तपाईँहरूलाई रक्षा गर्नको सकस।
हामी त क्लियर छौँ, हेर्नुहोस् लिडरसिपले जुन खालको स्टेपहरू चालिराख्नु भएको छ हामी क्लियर छौँ। यद्यपि जनताको बिचमा चाहिँ अलिकति अब के गरे के गरे भन्ने खालको चाहिँ स्थिति बन्ला, हामी क्लियर छौँ, पार्टीभित्र चाहिँ क्लियर छ जस्तो लाग्छ।
हिजोको दिनमा 10 वर्ष जसरी युद्ध गर्नुभयो, शान्ति सम्झौतामा आउनुभयो, जसरी त्यति विशाल तपाईँहरूको निम्ति मत प्रकट भयो, आजको अवस्थामा आइपुग्दा सबै कुराले सन्तुष्ट हुनुहुन्छ त्यसो भए?
सन्तुष्ट हुने सबै उसमा त छैनौँ, सन्तोष भएको भए त यो खालको स्थिति बनिनै थिएन। हामी सन्तुष्ट छैनौँ होइन। एउटा त अब गणतन्त्रलाई जसरी हामीले जान खोजेको त्यही रूपमा चाहिँ हामीले लान सकिराखेको स्थिति छैन, त्यहाँनिर हामी अलि सन्तुष्ट चाहिँ छैनौँ। स्वशासनलाई हामीले जसरी चाहिँ अब कायम गरेर जाने भन्ने कुरा हो होइन, त्यो पनि छैन। सामाजिक न्याय जुन ढङ्गले दिने भनेका छौँ, समृद्ध जुन रफ्तारमा हामीले दिने भनेका छौँ, त्यो हामीले पाइराखेका छैन। हाम्रो विश्लेषण के हो भने सुरुको उसमा चाहिँ 5 वर्ष सुन्नुहोस् है, 5 वर्ष यदि माओवादी पार्टीले सुन्नुहोस् है, माओवादी पार्टीले निष्फिक्री रूपमा चाहिँ आफ्नो कमान्डमा चाहिँ बहुमतको सरकार यदि चलाउन पाएको भए हामी यो भन्न सक्छौँ कि नेपाललाई लिभिङ स्ट्यान्डर्डका हिसाबले इन्डियालाई हामी टप्न सक्छौँ।
तर तपाईँहरूको निम्ति त आफू राजा बन्न पाएको ठाउँमा त्यो त यति मात्रै कहाँ हो र, यो त तपाईँले धेरै पछि भन्नुभयो।
लिभिङ स्ट्यान्डर्डका। हजुर
तपाईँकै पार्टी अध्यक्षले पनि स्विजरल्यान्ड बनाउँछु भनेको त उहिले नै हो।
हजुर, अनि नेपाल त्यो आधार छ, नेताहरूले त्यसै भन्नुभयो, चाहे त्यो गिरिजा प्रसादले भन्नुभएको हो, चाहे अब केपी शर्मा ओलीले नै भन्नुभयो, नेपालमा त्यो आधार छ।
गिरिजाप्रसाद कोइरालाले पनि सर तपाईँहरूलाई त एकैछिन, तपाईँहरूलाई त यो कुरा भन्दा सन्तुष्टि नै मिलेको छ होला, किनकि राजा हुने संस्कार, राजा भन्ने थियो नि जो, त्यो राजाको ठाउँमा आफूहरू राष्ट्रपति बन्न पाउँदा र आफ्नो ढङ्गले चल्न पाउँदा तपाईँहरूलाई त सन्चै भएको छ होला।
हजुर हजुर हजुर, होइन होइन, आफू आफू बन्ने कुरा होइन कि।
तर एकैछिन सुनिदिनुहोस् कृपया, एकैछिन।
हजुर,
तर तपाईँहरूलाई, तर म यो व्यवस्थाको विरोधी भएर यो प्रश्न गरिरहेको छैन, तर जनस्तरबाट तपाईँहरूलाई उठेका प्रश्न, तिम्रो गणतन्त्रले एउटा सामान्य छाक टार्नको निम्ति खाडीमा जानुपर्ने अवस्था बनायो, एकैछिन जानुपर्ने अवस्था बनायो, दैनिक 2500 3000 युवा विदेश जानुपर्ने अवस्था बनायो, देशमा उद्योग धन्दा कल कारखाना चलाउने अवस्था बनाएन, राजनीति यस्तो दुर्गन्धित भयो कि कार्यकर्ताका कारणले गर्दा डुङडुङ्गी गनाएको अवस्था छ।
होइन अहिले अहिले
तिम्रो गणतन्त्रले तिमीलाई दिए पनि हामीलाई के दियो भनेर सोद्धा जवाफ के दिने हो त?
जस्तो यसमा यो एकदम जस्तो कि चाहिँ एउटा कुरा के हो भने अहिले अब एबिसिडी जो नेता भए पनि होइन, या अब अहिले त प्रचण्ड चाहिँ प्राइम मिनिस्टर हुनुहुन्छ, हिजो चाहिँ अब देउवा हुनुहुन्थ्यो होइन, यता केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो चाहिँ, अब राष्ट्रपतिको रूपमा चाहिँ दुईजना चाहिँ तिनजनाको उसमा चाहिँ हुनुभयो, जनताकै छोराछोरी भयो नि त होइन, पुस्तौली हस्तान्तरण त चाहिँ भएन। हिजो चाहिँ जसले प्रश्न अहिले उठाइराख्नु भएको छ उहाँ स्वयं पनि बन्न सक्नुहुन्छ या उहाँको सन्तान पनि बन्न पाउनुहुन्छ अहिले। हिजो त त्यो थिएन नि होइन, स्वयं जसले यो प्रश्न उठाइराख्नु भएको छ उसैको चाहिँ सन्तान पनि हुन पाउँछ त्यो व्यवस्थाका हिसाबले चाहिँ एउटा। तर त्यहाँ अब अहिले तपाईँ चाहिँ हामीले जुन विषयवस्तुहरू चाहिँ उठाइराखेका छौँ यो त चाहिँ पात्रगत हिसाबले चाहिँ त्यहाँ लगेर चाहिँ खानु खोज्यो भन्ने कुरा चाहिँ होइन।
जनतालाई लगेर अधिकार त्यो निश्चित नीति निर्माण गर्ने ठाउँमा चाहिँ उत्पीडित जनतालाई लगेको हो नि त्यहाँ त।
सर, अहिले उठेको प्रश्न वंशको आधारमा एउटा कुनै पनि व्यक्तिलाई राष्ट्र प्रमुख बनाएर तिमीहरूले गलत गर्यौ भनेर तपाईँहरूमाथि प्रश्न गरेका छैनन्।
सुन्नुहोस् है, हजुर
प्रश्न त यो गरिराखेका छन् कि तिमीहरूले व्यवस्था त बदल्यौ, अवस्था चाहिँ कहिले बदल्छौ, हाम्रो जीवन चाहिँ कहिले बदलिन्छ, प्रश्न त त्यहाँ हो नि त।
हो त्यही त, यहाँ सुन्नु न, त्यही त हिजो व्यवस्थाका हिसाबले यहाँनिर भयो, अवस्थाकै हिसाबले हेर्दाखेरि हिजो जुन व्यवस्था चाहिँ थियो आखिरमा यत्र चाहिँ नेपालमा चाहिँ विदेशी उसबाट चाहिँ दिएका कल कारखाना चाहिँ कसले ध्वस्त बनायो? हातमा चाहिँ गर्न नसक्ने खालका उद्योगहरू चाहिँ थिए पूर्वदेखि पश्चिमसम्मको उसमा हेर्दाखेरि, त्यो कसले सिध्यायो चाहिँ? अहिलेको सरकारले त चाहिँ जति सम्भव छ त्यति चाहिँ त्यो पुनर्स्थापित गर्ने, त्यसलाई चलाउने भनेर चाहिँ लागिराखेको अवस्था चाहिँ छ। तपाईँ चाहिँ विदेश जाने कुरा गर्दाखेरि चाहिँ गोर्खा भर्ती केन्द्र कसले चाहिँ सुरु गरेको चाहिँ होइन? अहिले यहाँ म्यान पावर कम्पनीहरू चाहिँ खोलेर विदेश पठाउन चाहिँ कसले सुरु गरेको, कुन व्यवस्थाबाट चाहिँ सुरु गरेको अहिले हो र?
त्यो तपाईँहरूले रोके भइगयो त।
होइन। सुन्नुहोस् है, हो यो विषय रोक्नेको सवालमा त हामीले गणतन्त्रात्मक उसमा जुन खालको चाहिँ लिएर जाने भनेका छौँ होइन, रोजगारी सृष्टि गर्नुपर्छ भनेर भनिरहेका छौँ, त्यसको लागि त ठुल्ठुला उद्योगहरू सञ्चालन नगरिकन त बन्दैन, हुँदै हुन्न। सानातिना चिजलाई चाहिँ हेरेर हुँदै हुन्न। ठुला उद्योगहरू बनाउनुको लागि नीतिमा जुन खालको चाहिँ हामी संशोधन गरेर जानुपर्ने आवश्यकता छ, यो चिज चाहिँ अहिले पल लिन चाहिँ सकिराखेको स्थिति छैन।
हस्,
जुन परिमाणमा जानुपर्ने हो त्यो रूपमा चाहिँ सकिराखेको स्थिति छैन।
तपाईँहरूको वास्तविक राजनीति जनतालाई सकाउने र देशलाई सकाउने होइन कि देशलाई रूपान्तरण र समुन्नत बनाउने यात्रामा सम्भव होस्। आजको उपस्थिति र संवादको निम्ति म धन्यवाद व्यक्त गर्छु।
धन्यवाद सर।
धन्यवाद। दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।